नमस्ते, 안녕하세요। म मिलन श्रेष्ठ। आज हामी भाग 45 अध्ययन गर्न गइरहेका छौँ। भाग 45मा आज हामी स्मार्ट फार्म भन्ने के मुनारो छङ्गोमा हैन, खास 농작물 재배 भन्ने थियो हाम्रो यो बाली उत्पादनहरूको काम थियो हैन। कोरियामा चाहिँ अब कृषिको एकदम ठुलो सम्भाव्यता बोकेर बसेको देश हो क्या त्यो हैन। हुन त नेपाल पनि एकदमै कृषिको लागि धेरै सम्भाव्यता भएको देश हो, तर यहाँ चाहिँ हामीले नयाँ नयाँ उपकरणहरू यस्ता कुराहरू चाहिँ गर्न सकिरहेको छैनौँ होइन। तर कोरियामा चाहिँ नयाँ नयाँ प्रविधिहरू अब अहिले आएर स्मार्ट फार्म भन्ने भइसक्यो कि होइन, जसले चाहिँ धेरै उत्पादनहरू गर्छन्, त्यस्ता कुराहरू भइसकेका छ है। र नेपालबाट पनि धेरै भाइबहिनीहरू चाहिँ यो पेसामा, कृषि पेसामा जानुभएको छ होइन। उहाँहरूलाई सायद भविष्यमा नेपाल फर्किनु भएपछि त्यो कामले पनि धेरै सपोर्ट गर्न सक्छ होइन। त्यही विषयमा आज हामी अध्ययन गर्न गइरहेका छौँ है त। 스마트 팜, स्मार्ट फार्म। 스마트 팜은 स्मार्ट फार्म चाहिँ 농업의 정보통신 기술 भन्छ के हो त, कृषिको सूचना तथा सञ्चार प्रविधिलाई आइसिटी भन्छ। आइसिटी를 접목하여 भनेको प्रयोग गरेर 농작물을 खेतीपातीलाई 효율적으로 प्रभावकारी रूपमा 관리하는 व्यवस्थापन गर्ने 농업 시스템입니다। खेतीको सिस्टम हो। 스마트팜은 स्मार्ट फार्म चाहिँ 농작물의 खेतीपातीको 생산성을 उत्पादनलाई 향상시키고 वृद्धि गराएर 노동력을 भनेको खेतीमा काम गर्ने के हो त क्षमता भएकोलाई अथवा श्रम शक्तिलाई 절감하게 कम गर्ने गरेर 해주며 कम गर्ने गर्दै 친환경 농업을 भनेको वातावरण मैत्री कृषिलाई 실현하는데 पुरा गर्नको लागि 도움을 줍니다 सहयोग गर्दछ। 스마트팜은 स्मार्ट फार्ममा चाहिँ 딸기, स्ट्रबेरी, 수박, खरबुजा, दुङ्गे आदि इत्यादिको 과일류부터 फलफुल खेतीदेखि 상추, लेटुसको साग, 청경채 등의 यो के त बोक्चोइ भनेको एउटा त्यो खालको एउटा साग हुन्छ, त्यसको आदिको 채소류와 सागसब्जी र फाजिल तुलसीको बोट, रोजमारी रोजमेरी, दुङ्गे आदि इत्यादिको 허브류에 이르기까지 भनेको के हो त हर्बरिउ भनेको के अरे जडीबुटीका उत्पादनहरू पनि के त 이르기까지 हुनेसम्म अथवा 다양한 농작물 विभिन्न प्रकारका खेतीपातीका सामग्रीहरू 재배하는데 बाली भित्र्याउनलाई अथवा बाली गर्नलाई उत्पादन गर्नको लागि 활용되고 있으며 प्रयोग भइरहेको छ भने 미래 농업에 भविष्यमा कृषिको 중요한 요소로 महत्त्वपूर्ण कुराको रूपमा 더욱 अझ धेरै 주목받고 있습니다 आकर्षित गरिरहेको छ। 스마트팜은 स्मार्ट फार्ममा चाहिँ 농작물의 성장 환경을 खेतीपातीको वृद्धिको वातावरणलाई 관리하기 위하여 रेखदेख गर्नको लागि 센서와 सेन्सर र 네트워크 기술을 नेटवर्कको के त प्रविधिलाई 활용하고 प्रयोग गरेर 성장 조건을 वृद्धिको शर्तहरू 최적화하기 위하여 के त अनुकूल यो 최적화하기 भनेको अनुकूल बनाउनको लागि 빅데이터와 ठुल्ठुला डाटाहरू र 인공지능 기술을 भनेको एआई सिपलाई 활용합니다 प्रयोग गरिन्छ। 이와 같은 यो जस्तो 스마트팜 기술은 स्मार्ट फार्मको सिप चाहिँ 농작물의 खेतीपातीको 수확량과 품질을 भनेको के त बालीको 농작 बालीको के हो त 수확량과 품질 उत्पादन र क्वालिटीलाई 향상시키고 वृद्धि गर्दै 자원을 효율적으로 स्रोतहरूलाई प्रभावकारी रूपमा 관리할 수 있도록 रेखदेख गर्न सकिने गरेर गरिन्छ। 한국은 스마트팜 분야에서 कोरिया चाहिँ स्मार्ट फार्मको क्षेत्रमा 빠르게 छिटो 성장하고 있는 वृद्धि गरिरहेको 가장 국가 중 राष्ट्रहरूमध्ये 하나입니다 एउटा हो। 한국 정부는 कोरियाको सरकारले चाहिँ 스마트팜을 स्मार्ट फार्मलाई 미래 농업의 भविष्यको कृषिको 핵심 분야로 मुख्य क्षेत्रको रूपमा 인식하고 परिचित गराएर 다양한 정책으로 विभिन्न प्रकारको के त नीति नियमहरूबाट 스마트 팜의 보급과 स्मार्ट फार्मको के हो त स्मार्ट फार्मको विस्तार र 발전을 지원하고 있습니다. विकासलाई सहयोग गरिरहेको छ। 그 결과 스마트팜 त्यसको नतिजाको स्मार्ट फार्मको 기술이 सिपहरू चाहिँ 빠르게 छिटो 보급되고 있습니다. विस्तार भइरहेको छ भने 스마트팜 농업의 स्मार्ट फार्मको खेतीको 시장 규모도 बजारको आकार पनि 2021년 이후 2021 सालपछि 연평균 वार्षिक औसत 약 लगभग 15% 정도의 15% जतिको 성장률 के त विकासलाई 보일 정도로 देखिने गरेर 크게 확대되었습니다. भनेको त धेरै के हो त विकास भइरहेको छ अर्थात् विस्तार भइरहेको छ। 돼지목에 진주 목걸이। खजानाको कुनै काम छैन। 45को सकेर आज हामी के त 45को एउटा 한마디 छ। 돼지목에 진주 목걸이। बङ्गुरको घाँटीमा एकदमै महँगो लकेट भनौँ न, होइन? भनेको अर्थमा जसलाई कुनै चिजको मूल्य थाहा छैन, त्यो मान्छेको लागि त्यो खजाना पनि काम छैन रे के। हिरालाई हिरा हो, तर हिरा नचिनेर त्यो ढुङ्गा भन्ने मान्छेलाई त्यो हिराको कुनै महत्त्व छैन भन्ने कुरा बुझ्नु होला। समय आउँछ, फर्किँदैन। समय हुने बेलासम्ममा तपाईँहरूले सबै चिज गरिसक्नुपर्छ भनेको भोलिको विकासको लागि। यदि कोरियन भाषा पढिरहनु भएको छ भने कोरियन भाषालाई निरन्तर लागेर पुरा गर्नुहोस्। यो छोडेपछि छोड्या छोडै हुन्छ। अब यो ठुल्ठुलो देशमा जाने भनेको अलिक गाह्रै कुराहरू भइसकेको छ क्या। अब अहिले कोरिया र जापान अलि सहज छ। अब जस्तो तपाईँ अमेरिका, अस्ट्रेलिया जानुभयो भने एकदम गाह्रो छ। तर त्यहाँभन्दा अहिलेको लागि हाम्रो खजाना भनेको फेरि कोरिया हो। ध्यान दिएर पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्, पास हुन सक्छौँ भन्दै अर्को भाग लिएर फेरि आउने नै छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।